हरिओम शिव, हरिओम शिव, हरिओम शिव। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ओम अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेवको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन गर्दै आज यहाँ मेरो हातमा एउटा प्रश्न आएको छ। गुरु भनेको के हो भनेर प्रश्न गर्नुभएको छ आदरणीय श्रोतावृन्दहरूले, आदरणीय दर्शकवृन्दहरूले। गुरु भनेको एकदमै छोटो अर्थमा भन्नुपर्दाखेरि गुरु भनेको ज्ञान हो, मलाई त्यस्तो लाग्छ। अब गुरु भनेको के हो भनेर विस्तृत व्याख्या र विश्लेषण गर्ने हो भनेदेखि त शेषनागले पनि सक्दैन भनेर भनिएको छ हाम्रो शास्त्रहरूमा। 3 वर्षसम्म गुरुको मात्रै विश्लेषण र व्याख्या गर्दाखेरि पनि पूर्ण हुँदैन भनिएको छ। तर सर्टकटमा, छोटकरीमा भन्नुपर्दाखेरि मैले जतिसम्म बुझेको छु त्यसलाई म अलिकति संक्षेपमा भन्ने कोसिस गर्नेछु। हजुरहरूले त्यसलाई स्वीकार गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। मेरो भावमा गुरु भनेको ज्ञान हो। एउटै अर्थ भन्नुपर्दाखेरि गुरु भनेको ज्ञान हो। अब ज्ञान भन्नाले कस्तो किसिमबाट चाहिँ नि, कस्तो ज्ञानलाई चाहिँ नि गुरु भनिन्छ त भन्दाखेरि गुरुको शाब्दिक अर्थ नै ज्ञान हो। र गुरु मात्रै भन्दाखेरि अब अर्को तर्फबाट हेर्दाखेरि अँध्यारोबाट उज्यालोतर्फ जाने शाब्दिक अर्थ त्यो पनि हो। गु भनेको अँध्यारो, रु भनेको प्रकाश। गुरुको अर्थ अँध्यारोबाट प्रकाशतिर जानु नै गुरु हो भनेर पनि भनिन्छ। र शास्त्रहरूले पनि यही नै भनिराखेको छ। हाम्रो आदरणीय सद्गुरुदेवले पनि यही नै भनिबक्सिन्छ। र मेरो सानो सोचमा मैले भन्नुपर्दाखेरि, मैले व्याख्या गर्नुपर्दाखेरि चाहिँ नि गुरु भनेको ज्ञान हो। ज्ञान भनेको अब जस्तो जिरोदेखिको हात्तीसम्म भन्नाले हामी बोलीचाली जीवन जगतमा जति पनि गर्छौँ, जे पनि हामीले खाने, सुत्ने, उठ्ने, बस्ने, हरेक कर्महरू गर्ने, जे पनि गर्नको लागि बिना गुरु हामीले सिक्नै सकेनौँ, बिना गुरु हामी सिक्नै सक्दैनौँ। किनभने एउटा बालक पेटमा आउँछ, ऊ जन्मिन्छ, जन्मेपछि उसले कसरी खाने त भनेर सिक्नको लागि पनि त्यहाँनिर गुरुको आवश्यक हुन्छ। र उसले कसरी सिक्छ त भन्दाखेरि उसको लागि गुरु को हो त भन्दा उसको अगाडि बसेर खाइदिने मान्छे उसको गुरु भयो, उसले त्यो हेरेर सिक्छ। उसको अगाडि बसेर बोलिदिने मान्छेहरू उसको गुरु भयो, उसले त्यो हेरेर सिक्छ। उसको अगाडि बसेर हिँड्ने दौडिने गर्ने, उसको अगाडि बसेर खेलहरू खेल्ने, उसको अगाडि बसेर बल खेल्नेदेखिको लिएर जे पनि गर्ने हुन्छ, उसले त्यहाँदेखिको आफूलाई शिष्य बनाउन सुरु गर्छ। त्यो चाहिँ नि अननोन वेबाट त्यो चाहिँ नि अव्यक्त हुन्छ, व्यक्त त हुँदैन। म शिष्य हुँ वा मेरो गुरु हो भन्ने कुरा त्यो बालकले जानेको हुँदैन। भन्न खोजेको कुरा गुरु भनेको ज्ञान हो। ज्ञान भनेको हामी एकदमै पेटबाट, आमाको पेटबाट जन्मेको 6-7 महिनादेखिको नै हामीले गुरु स्थापना गर्न हामीले सुरु गरिसकेका हुन्छौँ जस्तो मलाई लाग्छ, होइन। आफआफ्नो भाव भिन्न भिन्दै हुन्छ, आफआफ्नो विचार भिन्न भिन्दै हुन्छ। त्यहाँबाट हामीले ताती ताती गर्दै हिँडाउने त्यो पनि एउटा गुरु भयो। क ख भनेर बोल्न लगाउने त्यो पनि गुरु भयो। त्यस्तै गरेर अब हामी धेरै व्याख्या गर्नलाई यहाँ टाइम पनि पुग्दैन। त्यस्तै गरेर हामी अलिकति म्याच्योर हुन्छौँ त्यति बेला अब अलिकति जान्ने सुन्ने भइसकेपछि हरेक कुराहरू शब्द शब्द बोल्न सिकाउने, त्यसमा पनि अब विशेष गुरु चाहिँ नि हामीले आफ्नो जननीलाई भन्दछौँ, जसले हामीलाई जन्म दिन्छ उहाँ नै हामीले प्रथम गुरु भनेर भन्ने गरिन्छ।
अब त्यस्तै गरेर सर्वपूज्य पनि अहिलेसम्म हाम्रो सबै शास्त्रहरूले, चार वेद 18 पुराणले पनि जननी जन्मभूमिश्च भन्छ। सबैभन्दा पहिलो गुरुलाई जननी, जसले हामीलाई जन्म दियो, त्यसपछि जहाँ जुन धरतीमा हामीले टेक्यौँ उहाँ नै हाम्रो गुरु भनेर भनिन्छ। त्यस कारणले गर्दा जहाँ टेक्न हामीले पाएका छौँ, जहाँ जुन धरतीले गर्दा हाम्रो अस्तित्व छ, जननी पछिको गुरु उहाँ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अब हामी अलिकति ठुलो हुँदै जान्छौँ, त्यसपछि हामी स्कुलमा जान्छौँ। स्कुलमा सिकाइएका कतिपय कुराहरू हुन्छ, अब किताबी ज्ञानहरू दिने उहाँहरू पनि गुरु हुनुभयो। त्यस्तै गरेर अब अलिकति त्योभन्दा ठुलो भइसकेपछि हामीले व्यावहारिक ज्ञानहरू पनि सिक्नुपर्ने हुन्छ। जस्तै गृहस्थीको धर्म के हो, गृहस्थीले के के गर्नुपर्छ, आखिर अहिले त वानप्रस्थ भन्ने र सन्यास आश्रम भन्ने त धेरै कम मात्रै छ। अब उति बेला सत्ययुगमा हामी जन्मनुभन्दा हाम्रो 10-12 पुस्ता अगाडिको हाम्रो जिजु बाजेसम्म पनि वानप्रस्थ सन्यास आश्रम भन्ने थियो त्यति बेलासम्म पनि। अब अहिले त्यो भन्ने कुरा सम्भवै भएन। अहिले काल बेला परिस्थिति अनुसार अहिलेको चाहिँ नि काल बेला परिस्थितिलाई मिल्ने गरेर हामीले जिउन सक्नुपर्छ। त्यो भनेको अहिलेको सम्पूर्ण सबैभन्दा ठुलो धर्म भनेकै गृहस्थी धर्म भनेर आदरणीय सद्गुरुदेवले मर्जी हुन्छ। बार बार त्यस्तै कुराहरू मर्जी भइरहेको हुन्छ। र जुन गृहस्थी धर्मलाई मुख्य धर्म अहिले कलिकालको पनि अहिले 20औं शताब्दीमा छौँ हामी। र त्यही बेलाको लागि ठिक्क हुने चालचलन, बोलीचाली, गराई, खुवाई, बोलाइ सबै कुरा चाहिँ नि परिवार सुहाउँदो, समाज सुहाउँदो र आफ्नो देश टोल सुहाउँदो, जसले गर्दा सुहाउँदो भन्नुको अर्थ हामीले धन सम्पत्ति कमाएर मात्रै पनि हामी सफल भयौँ, हामीले गुरुको चाहिँ नि आज्ञा पालन गऱ्यौँ भन्न मिल्दैन। त्यसको लागि हामीले जुन जुन कार्य गर्दाखेरि हामीले आशीर्वाद पाउँछौँ, हामीले जति पनि मान्छेहरूले आशीर्वाद पाउनुको लागि कार्य गर्नुपर्ने हुन्छ। किनभनेदेखि धन सम्पत्ति त जसरी पनि कमाइन्छ, धन सम्पत्ति कमाउने राम्रा नराम्रा जति पनि बाटाहरू हुन्छन्, कसैले केबाट कमाउनुहुन्छ, कसैले केबाट कमाउनुहुन्छ, तर हामीले खासमा कमाउनु पर्ने चाहिँ नि आशीर्वाद हो जस्तो लाग्छ मलाई। जुन आशीर्वाद कमाउनुको लागि एउटा परिवारमा चारजना परिवार हामी छौँ भनेदेखि चारजना परिवार मध्येबाट पनि अब अहिलेसम्म चलिआएको परापुर्खदेखि चल्दै आएको गुरु चाहिँ नि सबैभन्दा घरको ज्येष्ठ व्यक्तित्वलाई हामीले गुरु मानेर उहाँको वचनलाई, उहाँको कर्मलाई हामीले पालना गर्दै अगाडि जान सक्यौँ भनेदेखि हामीले उहाँलाई गुरु मानेको भयो। र गर्नु पनि त्यस्तै पर्छ जस्तो लाग्छ। किनभनेदेखि मान्छे एउटा सानो जन्मेको बच्चा ठुलो हुँदै हुँदै उसले धेरै दुःख सुखहरू पार गरेर उसले धेरै भुक्त भोगानहरू भोगिसकेपछि मात्रै ऊ आमा बुवा हुने अवस्थामा पुगेको हुन्छ। र यदि हामी सक्षम शिष्य हामी हुन सक्यौँ भने भोलि गएर हामी नै सक्षम गुरु हुन सक्छौँ जस्तो हामीलाई लाग्छ। गुरु भनेको आध्यात्मिक मात्रै हुँदैन, हरेक कुराको गुरु हुन्छ। समाजमा बाँच्नको लागि एउटा मात्रै कुराले हामीलाई पुग्दैन। समाजमा हामी बाँच्नको लागि हामी सुख समृद्धि भएर राम्रोसँग हाम्रो जीवनलाई सञ्चालन गर्नको लागि हामीले धेरै धेरैभन्दा धेरै गुरुहरू बनाउनु हामीले आवश्यक छ। जस्तै भगवान दत्तात्रेय सबै भगवानहरूको गुरु हुनुहुन्थ्यो, तर उहाँको पनि गुरु 24,000 गुरुहरू हुनुहुन्थ्यो अरे। भगवानको पालाको कुरा हामीले शास्त्रमा पढ्न सक्छौँ, यी कुराहरू पढ्न पाउँछौँ। आदरणीय सद्गुरुदेवबाट हामीले प्रवचन आशीर्वचनहरूमा यस्ता कुराहरू हामीले धेरै सुन्ने सौभाग्य हामीले पाएका हुन्छौँ। त्यो किन भएको र त्यो किन हुन पर्थ्यो र त्यो किन हामीले सुन्नु परेको र त्यो हामीलाई किन सुनाइयो, हामीले त्यो किन सुन्न आवश्यक भयो भन्ने कुरा त्यो हाम्रो चाहिँ नि अहिलेको कलिकालको अहिलेको चाहिँ नि मान्छेको घर गृहस्थी नै यसो हेर्न लाग्यो भनेदेखि सुनै सुनका झ्यालढोका पनि होलान् कुनै मान्छेहरूको होइन। त्यतिसम्म अब होला, त्यस्तो पनि होला, 1000 2000मा एउटा घर त्यस्तो होला, जहाँ पैसै पैसा धोक्रै धोक्राभरि राखिएका होला, जहाँ आफूले चाहे जस्तै भएभरको सुख सहेलका चाहिँ नि सबै भोगका सामानहरू, सुख सहेलका सामानहरू, मस्तीका सामानहरू, अहिले कलियुगजन्य सामानहरू टनाटन होलान्। तर पनि ती मान्छेहरू असन्तुष्ट छन्, दिगदारीमा छन्, अशान्त छन्, पीडित छन्। त्यो किन भएको त भन्दा उनीहरूले आफूले गुरु छान्न जानेनन् अथवा आफूले छानेको गुरुलाई उनीहरूले मान्न जानेनन् अथवा उनीहरूले गुरु कसलाई बनाउने भनेर कसैसँग सहयोग मागेनन्। कस्तो मान्छेलाई गुरु बनाउँदाखेरि कसको चाहिँ नि नीतिलाई चाहिँ नि फलो गर्दाखेरि चाहिँ नि आफू सुखी बनिन्छ, आफू शान्त भइन्छ र आफू आफ्नो स्वरूपभित्र बस्न सकिन्छ भनेर उनीहरूले चाहिँ नि त्यो कुरालाई खास प्रायोरिटीमा नराख्ने, खास त्यो कुरालाई चाहिँ नि मूल्यवान नसम्झेको कारणले गर्दाखेरि नै अहिलेको युगमा, यो कलियुगमा धेरै घरहरू सम्पत्तिपूर्ण छ, जवान पूर्ण छ, मान्छे पूर्ण छन्, खाने लाउने बस्ने केही पिर पिराउ केही छैन। उनीहरूले चाहेका जनावरहरू पाल्नलाई उनीहरू सक्षम भएका छन्। भौतिक साधनहरू यतिसम्म कि हेलिकप्टरसम्म पनि किनेर उनीहरू राख्न सक्ने क्षमतामा पुगिसकेका छन्। र पनि ती घरभित्रका व्यक्तिहरू कुनै न कुनै किसिमबाट उनीहरू पीडितै देखिन्छन्। उनीहरूको फेसमा, उनीहरूको मुहारमा हाँसो पटक्कै छैन। उनीहरू जति नै बेला पनि उनीहरू पीडित देखिन्छन्, दुखी देखिन्छन्। सबै कुरा आफूले चाहे जस्तो भौतिक सुख शान्ति भएपछि त, भौतिक सम्पत्ति भएपछि त मान्छेलाई सुख शान्ति आउनु पर्थ्यो नि। तर त्यो शान्ति भन्ने कुरा आशीर्वादले मात्रै पाइन्छ। मैले अघि नै पनि भनिसकेँ, फेरि पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। मेरा आदरणीय पूर्वज सम्पूर्ण मेरा जिजु बराजुदेखि लिएर मेरो आदरणीय सद्गुरु परमात्माको वचनहरूलाई जति पनि हामीले केलाएर हेऱ्यौँ भनेदेखि, राम्रोसँग दोहोऱ्याइ तेह्र्याइ सुन्यौँ भनेदेखि हामीले चाहिँ नि यथार्थ सत्य भनेको के हो त भन्दा हामीले आशीर्वाद पाउने काम गरेनौँ, आशीर्वाद पाउने काम गरेनौँ। हामीले सुख पनि खोज्ने प्रयास गऱ्यौँ, माया पनि खोज्ने प्रयास गऱ्यौँ, प्रेम पनि खोज्ने प्रयास गऱ्यौँ, जुन चिज सम्भवै छैन, जुन चिज सम्भवै छैन। शान्ति खोसेर कहिले पनि आउँदैन, प्रेम खोसेर कहिले पनि आउँदैन। त्यो प्रेम पाउनुको लागि हामीले प्रेम पाउनु भनेको नै आशीर्वाद पाउनु हो। कसैबाट आशीर्वाद पाउनुको लागि हामीले पहिलो कुरो त हामी झुक्न जान्नु पर्यो, झुक्न जान्नु पर्यो। नझुकिकन हामीले केही पनि आर्जन गर्न सक्दैनौँ। नझुकिकन हामीले आर्जन गरेका साधनहरूले हामीलाई कहिले पनि शान्ति दिन सक्दैन। बिना शान्ति हामीले सुखको अनुभूति गर्न पाउँदैनौँ, जतिसुकै भौतिक साधनहरूले हामी भरिपूर्ण भए तापनि। त्यस्तै गरेर एउटा गुरुले चाहिँ नि साँच्ची नै असल गुरुले साँच्ची नै असल चेलालाई हामी यदि गुरु कहाँ शरणागति भएर हामी गयौँ भनेदेखि गुरुबाट हामीले चाहे त्यो गुरु हामीले आमा बाउलाई नै बनाएको होस्, चाहे हामीले त्यो गुरुको चाहे एउटा खुट्टा नै नहोस्, चाहे गुरुको एउटा आँखा नै नहोस्, चाहे गुरुको दुवै आँखा नै नहोस्, चाहे गुरु भनेपछि दुवै हातै नहोस्, भौतिक जगतमा बसेर हामीले भौतिक आँखाले देखिने यो अङ्ग प्रत्यङ्ग इन्द्रियहरू नै नभए तापनि हामीले गुरु भनेर जुन गुरु शब्दले हामीले उहाँलाई विश्वास एकचोटि गरिसकेपछि लायक गुरु हो, उहाँ एकदम सक्षम गुरु हो, उहाँ एकदमै राम्रो गुरु हो भनेर हामीले एकचोटि समर्पित भइसकेपछि हामीले उहाँको पूर्ण वचनलाई चाहिँ, उहाँको सम्पूर्ण वचनहरूलाई चाहिँ हामीले धारणा गर्नुपर्यो। वचनहरूलाई धारणा गरेर उहाँको वचनहरूलाई हामीले कण्ठ पारेर भन्न जानेर, कसैलाई सुनाउन जानेर, कसैलाई त्यो वचन हामी हाम्रो मुखद्वारा, हाम्रो वचनद्वारा सद्गुरुदेव अथवा गुरुको वचनलाई हामीद्वारा भनेर कसैलाई मन्त्रमुग्ध पार्दैमा हामी असल शिष्य बन्न सक्दैनौँ। हामी असल शिष्य त्यति बेला बन्छौँ गुरुको हरेक वचनलाई मनन गरेर, चिन्तन गरेर, त्यसलाई निधिध्यासन गरेर त्यो गुरुको वचनलाई हामीले व्यवहारमा पालना गर्नु पर्यो। उदाहरणको लागि गुरुले तिमी चाहिँ नि एकदमै धार्मिक व्यक्तित्व बन्नुपर्छ, शिष्य बाबु नानी तिमी धार्मिक व्यक्तित्व बन्नुपर्छ। धार्मिक व्यक्तित्व भनेको के हो त भनेको धर्मलाई धारणा गर्ने हो भनेर हामीलाई गुरुले सिकाउनुहुन्छ। र धर्मलाई धारणा गर्ने भनेको के हो त, कसरी हो त भनेर हामी जिज्ञासु हुन्छौँ। र गुरुले त्यति बेला गुरुले एकदमै मेहनत गरेर हामी सबै शिष्यहरूलाई, हामी गुरुको मुमुक्षुहरूलाई, गुरुको शरणागति परेका हामी आत्माहरूलाई गुरुले भनिबक्सिन्छ कि धर्मलाई धारणा गर्नु भनेको, धर्म भनेको सत्य हो, सत्य भनेको नै धर्म हो। अब सत्य भनेकै धर्म हो, धर्म भनेकै सत्य हो, त्यति मात्रै भनेर पनि अझ हामीलाई राम्रोसँग उजागर भइराखेको हुँदैन। सत्य भनेको के हो त भन्दाखेरि सत्य भनेको धर्म हो, धर्म भनेको सत्य हो। त्यसको लागि हामीले के बुझ्नु पर्यो त भने सत्य के हो त भन्दा हामीले एकदमै साधारण हामीले अर्थ खोज्दै गयौँ भनेदेखि नाम अनुसारको, जीव अनुसारको गुण हुनुलाई नै सत्य भनिन्छ, होइन र? हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। जीव अनुसारको गुण हुनुलाई नै सत्य भनिन्छ र सत्य भनेको धर्म हो। र हरेक जीवले रुख बिरुवा पशु पन्छी आकाश पृथ्वी जल तेज वायु, यो त अब भइहाल्यो। यो पञ्चतत्त्वभित्र हामीले जति पनि देख्छौँ नि, आकाश पृथ्वी जल तेज वायुमा हामीले जे पनि देख्छौँ यो प्रकृतिक पूरक पनि भनिन्छ। जुन पञ्चतत्त्वबाट उत्पन्न भएका वस्तुहरू, जीवहरू, रुख बिरुवाहरू, पशु पन्छीहरू, तिनीहरू सबैको धर्म हुन्छ। त्यो धर्मलाई नै सत्यतामा उनीहरूले प्रकट गर्नुपर्छ नै, अन्यथा त्यसलाई धर्म भनिँदैन। धर्म नभनिसकेपछि अब त्यसको केही मूल्य र मान्यता पनि भएन। जुनै पनि वस्तुसँग जे हुनुपर्ने हो त्यो नभएपछि त्यहाँनिर धर्म भन्ने धर्मको बास भएन। धर्मको बास जहाँ हुन्छ त्यही नै आत्मिक शान्ति हुन्छ, आत्मिक शान्ति हुन्छ। यहाँले राम्रोसँग सुन्नुभएको छ होला। धर्मको बास जहाँ हुन्छ त्यही नै आत्मिक शान्ति हुन्छ। धर्म भनेको के हो त भन्दा मेरो बुझाइमा धर्म भनेको एउटा सानो बिरुवाको आफ्नो धर्म हुन्छ, एउटा रुखको आफ्नो धर्म हुन्छ, पशु पन्छीहरूको पनि आफ्नो आफ्नो तरिकाकै धर्म हुन्छ। त्यस्तै गरेर मानवको पनि आफ्नो आफ्नै धर्म हुन्छ। त्यो धर्मलाई नै राम्रोसँग निभाउनुलाई नै सत्य, सत्यम परम धीमहि भनेर भनेको छ हाम्रो शास्त्रमा पनि। सत्य जहाँ छ धर्मो रक्षति रक्षित पनि भनिन्छ, ठाउँ ठाउँमा त्यस्तो पनि भनिएको छ। धर्मलाई जसले रक्षा गर्छ त्यसलाई नै धर्मले रक्षा गर्छ। यी सबै कुराहरू भनिरहँदाखेरि कति सुनिसकेका कुराहरू के के न नयाँ कुरा सुन्न पाउला भने त यस्ता कुरा त कति सुनिसक्यो भन्ने जस्तो पनि हजुरहरूलाई लाग्न सक्छ। तर मैले भन्न खोजेको के हो भने नि हजुर एकचोटि अलिकति जागरुक भएर हजुरहरूले सुन्नुभयो भनेदेखि हजुरभित्र भएका जुन अशान्तपूर्ण जीवन छ, अहिले एकदमै तप्तपूर्ण जीवन छ, सम्पूर्ण कुराले पूर्ण भएर पनि तप्तपूर्ण जीवन छ। अब कसै कसैको सम्पूर्ण कुरामा खाली छन् र पनि एकदमै शान्ति, सच्चिदानन्द, आनन्दमय जीवन पनि हामीले देखेका छौँ। जोसँग भौतिक साधनाहरू, भौतिक सम्पत्तिहरू केही पनि हुँदैन, उहाँहरू चाहिँ नि कतिपय ठाउँमा हेर्न हामी भिजिट गऱ्यौँ भने पनि थाहा हुन्छ, उनीहरूभित्र चाहिँ एकदमै शान्ति, एकदमै आनन्द, एकदमै प्रेममय हुन्छ त्यस्ता परिवारहरू कतिपय ठाउँहरूमा। त्यो भयो किन त, वाइ भन्ने क्वेसनहरू आउन सक्छ। किनभनेदेखि मैले अघि पनि धेरैचोटि भने, रुख बिरुवा पशु पन्छी मानव सबैको आफ्नो आफ्नो धर्म हुन्छ। अहिले जे पनि जो पनि अशान्तको क्षणमा किन पुग्यो त भन्दा धर्मलाई राम्रोसँग धारणा गर्न नजान्नुको कारणले गर्दा। धर्मलाई धारणा गर्ने भन्दाखेरि के बुझ्नुपर्छ त भन्ने हामीले कागतीको रुखबाट कहिले पनि कागतीको रुखबाट सुन्तलाको फल्यो भनेदेखि त्यसलाई धर्मपूर्ण भनिँदैन, किनभने त्यसलाई चाहिँ नि त्यो अब हुन नपर्ने कुरा भयो भने त्यसलाई अधार्मिक भन्न सकिन्छ हामीले। त्यस्तै गरेर हामीले कोदो रोपेका छौँ, कोदो रोपेको ठाउँबाट स्याउ फलेको भनेर एक त हामीले सुन्नै पाउँदैनौँ। दोस्रो कुरा हामीले कोदो रोपेको छ भने स्याउ फल्ने त प्रश्नै आउँदैन थियो। तर कहिलेकाहीँ बाइचान्स अब भनौँ न नहुनुपर्ने कुरा कहिलेकाहीँ हुन गयो भनेदेखि त्यहाँनिर त्यो चाहिँ अधार्मिक भयो। त्यो कुरा त्यहाँनिर अधार्मिक भएपछि त्यो अब अधार्मिक हुने बित्तिकै गुरु भनेकै प्रकाश हो, सत्य हो, सत्य भनेकै धर्म हो, यसरी जोडिएको छ। फेरि गुरुको चर्चा गर्दाखेरि कहाँ स्याउ र केराको कुरा गरे भन्नुहोला हजुरहरूले, त्यस्तो होइन। किनभनेदेखि जसको जे धर्म छ त्यही नै कर्म गर्नुलाई नै धर्म भनिन्छ। जस्तै खुर्सानीको बोटबाट खुर्सानीको धर्म के हो त भन्दा पिरो हुनु हो। कागतीको धर्म के हुनु त भन्दा अमिलो हुनु हो। त्यस्तै गरेर अन्नहरूको धर्म के हो त भन्दाखेरि अन्न चाहिँ नि प्राणदायक हो। अहिले कलियुगमा भनिन्छ अन्नमा गएर प्राण बसेको छ। हामीले कागती मात्रै खाएर धेरै दिन बाँच्न सक्दैनौँ, हाम्रो जीवन अप्ठ्यारो हुन्छ, हामीलाई सकस हुन्छ र धेरै दिनसम्म प्राण रहन सक्दैन। हामीले स्याउ मात्रै खाएर पनि त्यस्तो धेरै दिनसम्म अब होला त्यस्तो धेरैमा एक दुईजना, सयमा एकजना दुईजना त फल खाएर पनि बाँचिराखेको छु भन्न सक्नुहुन्छ। तर पनि नि भनेकै छ पूर्ण रूपमा कलियुगमा अन्नमा गएर प्राण बसेको छ भनेको छ। त्यस्तै गरेर अब अन्न भनेर हामीले धान, मकै, जौ, गहुँ रोप्छौँ, त्यसमा चाहिँ नि अब फलफुल फल्दियो भनेदेखि त्यो पनि अधार्मिक भयो, त्यो धर्मपूर्ण भएन। भन्न खोजेको के कुरा के हो भनेदेखि स्याउको धर्म गुलियो र अमिलो हुने हो, त्यो उसले हुनैपर्छ। र स्याउ रोपेको बोटबाट अरू थोक फल्यो भने त्यो अधार्मिक भयो। स्याउको स्वादमा पिरो आयो भनेदेखि त्यो धर्मपूर्ण कार्य भएन। त्यस्तै गरेर अब हामीले अरू अरू पनि रुख बिरुवाहरूको हामीले उदाहरण लिन सक्छौँ। यस्तै गरेर पशु पन्छी, अब कौवा भनेर हाम्रो दिमागमा आउने बित्तिकै हामीले कौवा भनेर शब्द सुन्ने बित्तिकै कस्तो फोटो बनिसकेको हुन्छ भने कालो कालो कलरको लामो लामो शरीर भएको पन्छी, जसको चुच्चो लामो हुन्छ, जसको आवाज एकहोरो क्वाक क्वाक हुन्छ भनेर हाम्रो बनिसकेको छ। हाम्रो मन मस्तिष्कमा हजुरहरूको सबैजनाको हाम्रो बनिसकेको छ। अब कौवा भनेर कसैले चाहिँ नि रातो रातो सानो सानो पन्छीलाई ल्याएर हामीलाई अगाडि राखिदियो भनेदेखि यो कौवाकै बच्चा हो भन्यो भनेदेखि त्यो कौवाको गुण एकदमै प्रोपर गुण भएन त्यो कौवाको। अब त्यो चाहिँ नि अधार्मिक पनि भन्न सकिन्छ त्यसलाई। कौवाको बच्चो कसरी रातो चरो भयो भन्ने खालको कुरा हुन्छ। त्यस्तै गरेर अब खसी बाख्राहरू भनौँ, उनीहरूको चार खुट्टा लामो लामो कान हुन्छ, उनीहरूको कराउने आवाज छुट्टै हुन्छ। तर अब खसी बाख्राले बच्चा पाउँदाखेरि कहिलेकाहीँ अब भिन्नै किसिमको बच्चा पायो भनेदेखि त्यो एक्सेप्सनल अब नहुनुपर्ने एक दुईवटा केसहरू हुन्छ। तर त्यसलाई के भनिन्छ त हामीले त्यसलाई धर्मपूर्वकको उसको कर्म भएन भन्ने जान्दछौँ र त्यसलाई चाहिँ नि अब अनौठो रूपमा हामीले लिन्छौँ। त्यो अनौठो भनेको 100मा 100 नै अनौठो भयो भनेदेखि त्यो एकदमै त्यो चाहिँ नराम्रो रूपमा जान्छ त्यो, होइन। त्यो चाहिँ 100मा 100 नै अनौठो भयो भनेदेखि त्यो अब पृथ्वीको प्रकृतिसँग त्यो मिल्दै नै मिलेन, त्यसलाई चाहिँ पुरै नै हामीले चाहिँ त्यसलाई बाइकटै गर्छौँ भनौँ न, त्यसलाई हामीले एक्सेप्ट स्वीकार गर्दैनौँ हामीले। त्यस्तै गरेर मानिसको पनि गुण हुन्छ। मानिसको गुण के हो त भन्दाखेरि जसरी भगटीको गुण अमिलो हुने, सुन्तलाको गुण अमिलो र गुलियो हुने, कागतीको गुण अमिलो हुने, खुर्सानीको गुण पिरो हुने, अनि त्यसपछि अब यस्तै गरेर अन्नको गुण तृप्ति हुने, हाम्रो चाहिँ नि अन्नमय शरीरलाई चाहिँ नि तृप्ति दिने, प्राणको रक्षा गर्ने अन्नको गुण भने जस्तै गरेर भगवानले मान्छेको पनि गुण दिएरै पठाउनु भएको छ। मान्छेको गुण के हो भनेको, मान्छेको गुण भनेको मानवताले भरिपूर्णलाई मान्छेको गुण भनिन्छ। मान्छेले मात्रै गर्न सक्ने कार्यहरू के के हो त? जुन कार्य पशु पन्छी बोट बिरुवाले गर्न नसकेका हुन्छन्, उनीहरूले पनि आफ्नो किसिमको धर्म निभाएर नै उनीहरू अहिलेसम्म उनीहरूलाई अब धर्मभित्र बसेका भनिन्छ। पशु पन्छीलाई आफ्नो आफ्नो धर्मभित्र आफ्नो आफ्नो धर्मलाई जोगाउने त अहिले पनि बोलीचालीको भाषामा मैले धेरै सुन्ने गरेको छु। आफ्नो आफ्नो धर्मलाई जोगाउने त खालि पशु पन्छी बोट बिरुवाहरू मात्रै रहेछन्। मान्छे मात्रै एउटै प्राणी यस्तो रहेछ जसले चाहिँ नि भगवान्ले सुद्धा लालायित भएको हुन्छ। मर्त्यलोकमा मान्छे भएर जन्मेर फेरि धेरै धर्म कर्म गरौँ, फेरि चाहिँ नि आफ्नो आत्मतत्त्वलाई बुझौँ र धर्म गरौँ, सत्यमा बसौँ र फेरि स्वर्गमा फेरि भगवान् भएर जाँदाखेरि अझ अहिले 100 वर्षको भगवान् भइरहेको छ भने अब अर्कोपल्ट चाहिँ फेरि मान्छे भएर आउनु पायो भनेदेखि 1000 वर्षसम्म भगवान् भएर बाँच्न पाइयोस्। त्यो गर्नको लागि भगवान्हरूले सक्नुहुन्न रे, जहाँसम्म हामीले शास्त्रमा पढेअनुसार।
आदरणीय दर्शकवृन्द, आदरणीय श्रोतावृन्द, मैले भन्न खोजेको कुरा गुरु भनेर अब विस्तृत र व्याख्या गर्न थाल्यो भनेदेखि मैले अघि नै पनि भनिसकेँ, 1000 जिब्रो भएको शेषनागलाई पनि हजारै वर्ष लाग्छ अरे। तर मैले अहिले समकालीनमा अहिले यो कलियुगमा बुझ्ने भाषामा, सम्पूर्ण गृहस्थीहरूले बुझ्ने भाषामा र बालकदेखि वृद्धसम्मले मैले मिस्टेक बोलेको भएदेखि यहाँहरूले माफ गर्नुहोला। आदरणीय वृद्ध भनेको आदरणीय सम्मान्य व्यक्तित्वहरू हुनुहुन्छ र सबैजनाले बुझ्ने गरी मैले भन्दा खोज्दाखेरि गुरु तत्त्व भनेकै गुरु भन्ने शब्द नै मैले एकदमै सजिलो रूपमा भन्दाखेरि मैले अघि नै पनि भने, फेरि पुनः म त्यही कुरालाई दोहोऱ्याएर म आजलाई मेरो यो वचनहरूलाई मैले अन्त्य गर्न चाहेँ। गुरु तत्त्व, गुरु मान्नु भनेको के हो भनेदेखि सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने। समग्र रूपमा मैले अघि नै पनि धेरै भनिसकेँ। यसलाई नै फेरि फेरि पनि हजुरहरूले नबुझी बक्स्यो भनेदेखि म बुझाउने प्रयास गर्दै जाने नै छु भन्दै आजलाई मैले सबैजनासँग मैले बिदा हुन चाहेँ। हरिओम शिव, हरिओम शिव, हरिओम शिव।